विद्यार्थी भाइ बहिनीहरू, यो युनिट 8 अन्तर्गतको डेरिभेटिभ एन्ड their application भन्ने च्याप्टर अन्तर्गत पर्छ यो। जस्तै यहाँनिर show that the function fx equal to 3x cube minus 24x plus 1 increasing at x equal to 4 and decreasing at x equal to 1 by 2। अहिले यो फाइन्ड the derivative भन्ने कुरा अस्ति मैले यहाँ सल्भ गरिदिएँ, यो अरमा आउँछ है। अब आज हामीले के गर्ने भन्दाखेरि यो फङ्सन चाहिँ x equal to 4 मा चाहिँ इन्क्रिजिङ हुन्छ र x equal to 1 by 2 मा चाहिँ डिक्रिजिङ हुन्छ भनेर हामीले चाहिँ सो गर्नुपर्ने भइरहेको छ। अब त्यसको लागि के प्रक्रियाहरू हामी यहाँ गएर हेर्नेछौँ। अब सबैभन्दा फर्स्ट हामी के गर्छौँ भने यसको फर्स्ट डेरिभेटिभ निकाल्छौँ। फर्स्ट डेरिभेटिभ भनेको dy by dx जस्तो यसलाई फर्स्ट डेरिभेटिभ निकाल्छौँ र त्यो डेरिभेटिभमा चाहिँ हामीले यो x को भ्यालु 4 राख्छौँ अनि त्यो चाहिँ 0 भन्दा ठुलो अथवा पोजिटिभ छ भने इन्क्रिजिङ हुन्छ अनि x को भ्यालु 1 बाई 2 राख्छौँ, त्यो चाहिँ लेस देन 0 भयो भने त्यो चाहिँ डिक्रिजिङ हुन्छ। अब यहाँ हामीले यसको सोल्युसन गर्दाखेरि अब यसलाई हामीले y मान्दाखेरि dy by dx गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले नगरिकन यसलाई f dash x गर्यौँ भने यो फर्स्ट डेरिभेटिभ हो। जस्तै हाम्रो dy by dx भन्नु नै यो के हो त f dash x हो, यो फर्स्ट डेरिभेटिभ हो के। अब हामीले डेरिभेटिभ गर्दाखेरि के हुन्छ भने यो चाहिँ यहाँ आउँछ। जस्तै यो त पावर रुल लाग्छ नि त, पावर रुल लाग्ने हुनाले यो 3 यहाँ आएर मल्टिप्लाई गर्छ 9x square, यो पावर रुल लाग्छ क्या, यो 3 यहाँ आउँछ 9 हुन्छ अनि x 1 घट्छ, x square minus यो 24 कन्स्ट्यान्ट हुन्छ अनि त्यसपछि यहाँ के हुन्छ भने dx by dx चाहिँ 1 हुन्छ। त्यस कारणले अनि त्यसपछि यो d1 by dx चाहिँ 0 हुन्छ, हाम्रो यति हुन्छ। यो 3 यहाँ आउँछ 9x square minus 24x हुन्छ। यो भयो हाम्रो फर्स्ट डेरिभेटिभ। अब हामी के गर्छौँ भने यो फर्स्ट डेरिभेटिभमा जस्तो 8x equal to 4, अब हामीले x को मान 4 राखेर हेर्छौँ, 9 4 स्क्वायर माइनस 24। अब यसलाई हामीले एकैचोटि मल्टिप्लाई गर्दा पनि हुन्छ, क्यालकुलेटर चलाउन त खुब जान्नुपर्ने हुन्छ हामीले है। जस्तो अब 4 स्क्वायर 4x square गर्दा पनि भयो 16 मल्टिप्लाई 9 होइन, अनि यसलाई एकैचोटि गर्दा पनि हुन्छ। जस्तो 144 माइनस 24 अनि त्यसपछि यसलाई हामीले माइनस 24 गऱ्यौँ भने 120 भयो। अब यो 120 चाहिँ ग्रेटर देन 0, यो चाहिँ 0 भन्दा ठुलो छ, पोजिटिभ आयो। त्यस कारणले यसले के देखायो भने यो x, यो function is increasing at x equal to 4 मा भयो। अब सिमिलरली है, अब यसको अर्थ के भयो, इन्क्रिजिङ भयो क्या, यो चाहिँ हाम्रो इन्क्रिजिङ भयो होइन, इन्क्रिजिङ भयो। अब फेरि हामीले के गर्यौँ, at x equal to 1 by 2 अनि यो फर्स्ट डेरिभेटिभ x को मान 1 बाई 2 राखौँ, भेल्यु चाहिँ यहीँ राख्नुपर्छ है, 9 1 बाई 2 को स्क्वायर माइनस 24 है। अब इक्वल टु 9 1 को स्क्वायर 1 बाई 4 माइनस 24। अब यो भनेको हाम्रो कति हुन्छ, 9 बाई 4 माइनस 24 होइन। अब यसको एलसिएम 4 आउँछ, 9 माइनस अब यसलाई 24 होइन, यसलाई हामीले अब टाइम भइहाल्छ, 24 टाइम्स 4 गरे पछाडि 96 होइन, अनि इक्वल टु अब यसलाई हामीले सब्सट्र्याक्ट गर्ने, घटाउने होइन, जस्तै 9 यसलाई 9 माइनस 96 गरेपछि अब यो माइनस 87 बाई 4, यो चाहिँ लेस देन 0 हुन्छ क्या। अब यो माइनस आएपछि त यो त लेस देन 0 भइगयो नि। अब त्यसकारण यहाँ चाहिँ के हुन्छ, डिक्रिजिङ भयो क्या, यो चाहिँ अब डिक्रिजिङ भयो। यो 0 भन्दा ठुलो भयो भने चाहिँ इन्क्रिजिङ हुन्छ, 0 भन्दा सानो भयो भने चाहिँ डिक्रिजिङ हुन्छ भन्ने कुरा आयो। देयरफोर अब हाम्रो एन्सर के भयो, at x equal to 4 increasing fx increase, fx is increasing भयो होइन।
इन्क्रिजिङ, अनि पछि at x equal to 1 by 2 fx is decreasing, fx is decreasing हैन। अब यो चाहिँ यसरी भयो क्या, at x equal to 4 fx is increasing भइहाल्यो, यो बढिरहेछ किनभने यो चाहिँ ग्रेटर देन 0 भयो। अनि at x equal to 1 by 2 fx is decreasing किनभने यो चाहिँ लेस देन 0 भयो है। अब यसमा थप कुरा गरौँ, जस्तो यहाँ हाम्रो पोइन्ट अफ स्टेसनरी हैन, जस्तो हामीले अब पोइन्ट अफ स्टेसनरी निकाल्नु पर्यो भने हैन, पोइन्ट अफ स्टेसनरी निकाल्नु पर्यो भने चाहिँ यो फर्स्ट डेरिभेटिभ बराबर चाहिँ 0 हुन्छ, यो फर्स्ट डेरिभेटिभ 0 हुन्छ अनि यहाँबाट x को भ्यालु चाहिँ आउँछ अनि त्यहाँबाट हामीले इन्टरभलहरू निकाल्नु सकिने हुन्छ है। यो म नेक्स्ट क्लासमा डिस्कस गर्नेछु। अब यो हामीलाई 2082 लास्ट इयर सोधेको क्वेसन हो, 5 को बी मा हेरौँ है। यो मैले 5 को यो माथि dy dx पनि मैले गरिदिएको थिएँ, यो पनि सजिलै छ हैन। अर्को find the point of inflection of fx equal to 3x cube minus 3x square minus 36 भनेको छ। यो हाम्रो यो माथिल्लो पनि सजिलै छ हैन, त्यही कारणले यो 5 को चाहिँ एकदम सजिलो छ नि त। अब यसमा हामीलाई के भन्न छ भने पोइन्ट अफ इन्फ्लेक्सन है। अब यो पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ कस्तो भने यसमा चाहिँ डबल डेरिभेटिभ को भेल्यु चाहिँ 0 पार्नु पर्छ क्या। यहाँनिर एफएक्स यहाँनिर फर्स्ट डेरिभेटिभको 0 पार्यो भने चाहिँ स्टेसनरी पोइन्ट आउँछ, अनि सेकेन्ड डेरिभेटिभलाई 0 पार्यो भने चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन आउँछ क्या। अब हामीले चाहिँ यहाँ पोइन्ट अफ इन्फ्लेक्सन चाहिएको छ, यसको लागि चाहिँ के गर्नुपर्छ भने सेकेन्ड डेरिभेटिभलाई 0 पार्नुपर्छ अनि यसलाई हामीले हल गर्नुपर्छ, सल्भ गर्नुपर्छ अनि आईको भ्यालु चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ है। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि dy by dx नलेखिकन यसलाई हामीले यसरी लेख्छौँ क्या। यो भनेको फर्स्ट डेरिभेटिभ। अब यो पावर रुल अनुसार यो 3 अगाडि आउँछ, यो 3 अगाडि आएपछि 6 भयो है, अनि x को पावर 1 घट्छ भनेपछि यसरी आउँछ। यो 3 यहाँ आयो, 6 x power 2 minus अब यो 2 अगाडि आयो, फेरि यो 6 हुन्छ है, 6 अनि x को पावर 1 गर्दा x मात्रै माइनस 36 अनि dx by dx त 1 भयो। यो भयो फर्स्ट डेरिभेटिभ। अब आयो सेकेन्ड डेरिभेटिभ, यसको फेरि डेरिभेटिभ निकाल्नु पर्यो। फेरि यो 2 अगाडि आउँछ, 6 दुना 12 x, अब 2 माइनस 1 भनेको 1 अनि माइनस अब यो 6 कन्स्ट्यान्ट भएको dx by dx 1 भएको माइनस यो 36 आउँदैन, यो त कन्स्ट्यान्ट भयो किनभने हामीले कुनै पनि कन्स्ट्यान्ट बाई dx भयो भने त्यो त 0 हुन्छ। अब यो 36 पनि हाम्रो कन्स्ट्यान्ट हो, यति भयो है। अब यहाँ फर पोइन्ट अफ इन्फ्लेक्सन को लागि चाहिँ हाम्रो के हुनु पर्यो, सेकेन्ड डेरिभेटिभ चाहिँ 0 हुनु पर्यो। देयरफोर अब हाम्रो यति छ नि त हैन, कति छ 12x minus 6 equal to 0 or 12x equal to 6, अब x equal to 6 by 12, so x equal to 6 1 6, 6 2 12, 1 by 2, x equal to 1 by 2 भयो। यो चाहिँ हाम्रो के भयो त पोइन्ट अफ इन्फ्लेक्सन। अब point of inflection is 8 equal to 8 x equal to 2 भयो है। अब यो चाहिँ हाम्रो point of inflection 8 x equal to, त्यसकारणले हाम्रो फर्स्ट डेरिभेटिभलाई 0 पार्यो भने चाहिँ पोइन्ट अफ स्टेसनरी आउँछ हैन। अब यसमा स्टेसनरी आउँछ अनि यसमा सेकेन्ड डेरिभेटिभलाई 0 पार्यो भने चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ आउने हुन्छ। ओके।